गत शनिबार वीरगञ्जको नारायणी अस्पतालमा डाक्टरमाथि हमला भयो। उक्त हमलापछि डाक्टरहरू आफूहरू असुरक्षित भएको भन्दै विभिन्न मागहरू उठाउँदै आन्दोलनमा उत्रिएका छन्। हिजोदेखि त देशका आकस्मिक बाहेक सबै सेवाहरू ठप्प भएका छन्। यसरी अस्पतालमा बिरामीहरूलाई मार पर्ने गरी उनीहरू धरनामा आउनुपर्ने अवस्था कति कारणले आयो? अरू उहाँहरूका माग के छन् त? आफू सुरक्षित हुनुपर्ने, आफूहरू असुरक्षित भएको माग मात्रै हो, के छन् अरू माग? उहाँहरूसँग यही विषयमा कुराकानी गर्नेछौँ। म्याम नमस्ते, तपाईँको परिचय?
नमस्ते, म चाहिँ डाक्टर सङ्गीता गौतम।
जस्तो अब अहिले सरकारी अस्पतालहरू पुरै ठप्प पारेर भनौँ बन्द गरेर माइती घरमा आन्दोलनमा उत्रिनु भएको छ, तपाईँहरूको माग चाहिँ के हो त?
हाम्रो माग भनेको चाहिँ हाम्रो काम गर्ने ठाउँ चाहिँ सुरक्षित हुनु पर्यो होइन। हामी 24 घन्टा 36 घन्टा हस्पिटलमा हामी निरन्तर काम गरेर बिरामीको सेवा गरेर आउँछौँ। त्यस्तो अवस्थामा चाहिँ हामीमाथि आक्रमण हुनु भनेको चाहिँ यो चाहिँ एकदम निन्दनीय भयो होइन। अब डाक्टर जस्तो यस्तो मर्यादित पेसालाई चाहिँ यहाँनिर चाहिँ यस्तो खिल्ली उडाइएको छ कि होइन, जुन चाहिँ एकदमै हामीलाई चाहिँ एकदम मेन्टल स्ट्रेस भइसक्यो कि यस्तो अवस्थामा हामी काम गर्न सक्दैनौँ। यस्तै अवस्थामा हो भने हामीहरू छिटै नै विदेश पलायन भएर हामीले चाहिँ हाम्रो अर्को करियर सोच्नुपर्ने सिचुएसन छ के। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो कार्य गर्ने स्थल सुरक्षित हुनु पर्यो, हाम्रो राइट हामीले पाउनु पर्यो होइन। हामी अब चुप बस्दैनौँ, यही नै हो हाम्रो माग चाहिँ। राज्य र सरकार चाहिँ अलिक बलियो भएर डक्टरको लागि बोल्नु पर्यो होइन। सधैँ लाइक मिटिङहरू गर्ने अनि त्यसपछि निर्णय बिना नै यो कुरालाई चाहिँ ढाकछोप गर्ने चाहिँ यो अब हामीलाई चाहिँ सहन हामी सक्दैनौँ। यही नै हो हाम्रो माग।
तपाईँहरू असुरक्षित चाहिँ कोबाट हुनुहुन्छ त?
असुरक्षित भनेको त अब हाम्रो मेन भनेको जब जनताहरूले पनि बुझिरहनु भएको छैन, सरकारबाट असुरक्षित छौँ होइन, त्यही नै भयो नि त। जनता सरकारबाट असुरक्षित छौँ। सरकारले नियमहरू कडा बनाइदियो भने यो जनमानसमा फैलिन्छ अनि त्यसपछि जनता पनि चेतनशील हुन्छ होइन। अनि हामीलाई जे भए पनि सुरक्षित कार्यस्थल चाहियो, हाम्रो माग चाहिँ त्यही नै हो।
अब यसरी अस्पतालहरू बन्द गरेर एक्कासी आउँदा यो बिरामीहरू मारमा परेका छन्, यसको जिम्मेवारी चाहिँ कसले लिन्छ त?
बिरामीहरू चाहिँ हाम्रो इमर्जेन्सी सेवा चाहिँ खुला नै छ होइन। अति आवश्यक पर्ने बिरामीहरूलाई चाहिँ इमर्जेन्सीमा चाहिँ हामीले सेवा दिइ नै राखेका छौँ होइन। तर सधैँ चाहिँ यही क्वेसन हजुरले सोधेर चाहिँ लुप होल जस्तो क्रिएट गर्नुभएको छ कि डक्टरहरूलाई चाहिँ इमोसनली ब्ल्याकमेल गर्नुभएको छ कि त्यो पनि लाइक राम्रो भएन कि होइन। डक्टरलाई तपाईँहरूले राम्रोसँग काम गर्ने वातावरण दिनुहोस्। डक्टरहरूले चाहिँ राम्रोसँग काम गर्नु छ भने इच एन्ड एभ्री डक्टरले आफ्नो बिरामीलाई 100% नै दिन्छ कि, कसैले पनि 99.9% दिँदैन कि। त्यही भएर चाहिँ राज्यले राम्रोसँग डक्टरको लागि चाहिँ नियम बनाइदियो भने डक्टरले राम्रोसँग काम गर्न सक्नुहुन्छ, बिरामीले नि राम्रो सेवा पाउँछ। यस्तो सिचुएसन भएर हामीलाई बारम्बार माइती घर आउनु पर्दैन। त्यही भएर कार्यस्थलमा चाहिँ अब सुरक्षित महसुस हामीलाई गराइदिनु, नियम अलिकति कडा गराइदिनु होइन, सबै कुराहरू जाँचबुझ गरेर हरेक निर्णयहरू राम्रोसँग लिनु भन्ने मात्र हो हाम्रो इच्छा चाहिँ।
तपाईँ यसरी अब धरनामा आन्दोलनमा कहिलेसम्म उत्रिनुहुन्छ त?
जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी ओर्लिन्छौँ।
अब अन्त्यमा सरकारलाई चाहिँ तपाईँको के आग्रह हुन्छ?
मेरो आग्रह भनेको छिटोभन्दा छिटो यो समस्यालाई चाहिँ सुल्झाएर चाहिँ हामीलाई चाहिँ काममा फर्किने आवश्यक राम्रो वातावरण बनाइदिनु भन्नु नै हो।
नमस्कार,
तपाईँको परिचय?
म doctor Bina Shrestha, member executive committee, Nepal Medical Association.
जुन अब हिजोदेखि अस्पतालहरू बन्द गरेर प्रदर्शनमा हुनुहुन्छ, आज माइती घरमा नि आउनुभयो, यसको मुख्य उद्देश्य चाहिँ के हो? तपाईँहरूको माग के हो?
हामीले यसरी स्वतस्फूर्त भएर काम गरेर छाडेर यसरी बस्नु हाम्रो रहरले आएको होइन, हाम्रो बाध्यता हो। हामीलाई अति नै मेन्टली टर्चर भइसक्यो। हामी यसरी सधैँ भयमा बसेर चाहिँ काम गर्नलाई सक्दैनौँ। हाम्रो डक्टर नारायणीमा यस्तोसँग पिटिनु भयो कि उहाँको ज्यान पनि जान सक्ने अवस्थामा उहाँलाई हामीले यहाँ काठमाडौँ ल्याउनु परिरहेको छ। त्यस्तो अवस्थामा साथसाथै अरू स्वास्थ्यकर्मीहरूले पनि पिटाइ खानु भएको छ। हाम्रो देशको प्रशासन होइन ले पनि हामीलाई प्रोटेक्ट गर्न सक्दैन भने हामी कस्तो खालको सोसाइटीमा छौँ, हामी कस्तो खालको देशमा छौँ होइन? त्यसले गर्दाखेरि डक्टर के यहाँनिर पिटाइ खान आएको हो कि हामी मर्नै पर्ने, जनताको हातबाट हामी मर्नै पर्ने र अनि फेरि हामी उठेर फेरि त्यही जनतालाई हामी सेवा गर्न जानै पर्ने, यसरी भएमा त हामी बाँच्न सक्दैनौँ।
जसले अब डाक्टरहरूले अरूको ज्यान बचाउँछन्, बिरामीको रात दिन अहोरात्र खटेर सेवा गर्छन्, उहाँहरू नै असुरक्षित हुनुको कारण चाहिँ के होला त?
एउटा हाम्रो ल इन प्लेस पनि नभएर हो होइन। हाम्रो लिडरसिपहरू, लोकल लिडरसिपहरूले पनि त्यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो, सेन्ट्रल लिडरसिपले पनि त्यसलाई एड्रेस गर्नु जरुरी छ। र एउटा कम्युनिटी लेभलमा चाहिँ अवेरनेसको पनि कमी हो होइन। र अर्को चाहिँ अवेर भएर पनि अनअवेर गर्ने हुने र एउटा यो कम्युनिटीको चाहिँ आफूले त्यो एउटा ट्रेन्ड जस्तो एकदमै हो हल्ला गऱ्यो भने चाहिँ म भोलि ठुलो नेता बनिहाल्छु कि भन्ने पनि होला। त्यो नेगेटिभ आफूलाई देखाएर झन् त्यो एउटा हुन्छ नि समाजमा चाहिँ एउटा नकारात्मक इन्भाइरोमेन्ट क्रिएट गरिरहेको चाहिँ कम्युनिटीलाई नै थाहा भएको छैन। त्यसले गर्दा कम्युनिटी पनि अवेर हुनु पर्यो। हरेक रोगकोमा चाहिँ कम्प्लिकेसन छ। एउटा सानो सुई लगाउँदाखेरि पनि सुई लगाएको ठाउँमा पाक्न सक्छ, त्यो इन्जेक्सनको सेन्सिटिभिटी हुनसक्छ, त्यसमा स्वास्थ्यकर्मीको केही दोष हुँदैन। त्यो उसलाई सेन्सिटिभिटी छ कि छैन भन्ने कुरा त त्यो छालामा गएपछि मात्र थाहा हुन्छ। कुनै ज्यान जाने गरिकन हुनसक्छ, कुनै सिम्पल कम्प्लिकेसनहरू हुनसक्छ। डक्टरले कम्प्लिकेसन गर्छु भनेर गर्ने होइन र मान्छेलाई मार्छु भनेर मार्ने होइन। हरेकसम्म हामीले उपचार गरिरहेका हुन्छौँ, तर केही मिसह्याप भयो भने सुरुमा आएर त्यही स्वास्थ्यकर्मीलाई पिट्ने, तोडफोड गर्ने, यो चाहिँ असाध्यै अराजक कुराहरू हो र यो चाहिँ एकदमै लज्जास्पद कुरा हो। हामी त्यस्तो कम्युनिटीमा बस्नु परिरहेछ र हामीलाई नै लाज भइसक्यो कि हामी कस्तो इन्भाइरोमेन्टमा चाहिँ हामीले आफूलाई आफूलाई डाक्टर भनेर देखाइरहेको छौँ भन्ने कुरा।
देशमा दुई तिहाईको सरकार छ, शान्ति सुव्यवस्था कायम हुनुपर्ने, अब यो बेला डाक्टरहरू नै असुरक्षित छौँ भनेर अब प्रदर्शनमा आउनुपर्ने अवस्थाको अन्त्य गर्न चाहिँ सरकारले के कस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ त?
अब डाक्टरहरू असुरक्षित भएको यो सरकार आएपछि मात्र होइन, हामी वर्षौँदेखि हाम्रो एजेन्डा नै हामीले पोलिसी इन प्लेस हुनु पर्यो, ल इन प्लेस हुनु पर्यो, तुरुन्तै दोषीलाई कारवाही गर्यो भने मात्रै हो हाम्रो कम्युनिटी चाहिँ अलिकति अवेर हुने। हामी डाक्टर स्वास्थ्यकर्मीहरूलाई छुन पनि नसक्ने चाहिँ एउटा लले मात्रै हो बाँध्न सक्ने। त्यसले गर्दाखेरि ल टाइमली प्लेस भयो भने यो हटेर जान्छ र हामी एकदमै विश्वस्त छौँ कि यो दुई तिहाईको सरकार चाहिँ अहिले एकदमै एजुकेटेड पर्सनहरू आउनु भएको छ। उहाँहरूले देश विदेशमा स्वास्थ्य नीति कस्तो छ, स्वास्थ्यमा लहरू कस्तो छ र डाक्टरहरूले कस्तो इन्भाइरोमेन्ट पाउँछ भन्ने कुरा सबै कुरा थाहा छ। त्यो भएको हुनाले चाहिँ उहाँहरूले चाहिँ यसलाई राम्रोसँग लिएर जानुहुन्छ र विशेष त हामी त्यसकारण पनि छौँ कि यो सरकारले चाहिँ यसलाई पूर्णविराम लगाउँछ र डक्टर्सहरूले चाहिँ एउटा भयरहित अवस्थामा चाहिँ ढुक्क साथ मेन्टल्ली एकदमै काम भएर काम गर्ने इन्भाइरोमेन्ट पाउँछ भन्ने कुरा चाहिँ हामीमा धेरै नै विश्वास छ। हाम्रो पनि परिवार छ, हामी पनि सधैँ भयमा बसेर काम गर्ने इच्छा छैन। भयरहित भयौँ भने हामीले पनि हाम्रो ज्ञानलाई एकदमै इम्प्लिमेन्ट गर्न सक्छौँ र स्वस्थ इन्भाइरोमेन्ट हुन्छ भन्ने हामीलाई आश छ।
म डाक्टर हिमांशु मल्ल।
जस्तो अब यो हिजोदेखि 81 अस्पतालहरू बन्द गरेर डाक्टरहरू नै सडकमा उत्रिनुपर्ने अवस्था चाहिँ के कारणले आयो त?
यो हाम्रो एउटा डाक्टर साथीलाई कुटपिट भएको छ, एकदम नराम्रोसँग पिटेछ। त्यसमा हामीलाई प्रशासनहरूले त्यता डक्टरहरू जाँदाखेरि पनि नराम्रोसँग बिहेभ गरेको, पुलिसहरूले त्यहाँको लोकल बडिजहरूले नि नराम्रो बिहेभ गरेको, त्यही भएर हामी अहिले आएको छौँ।
डाक्टरहरू नै असुरक्षित हुनुको कारण चाहिँ के होला त? अब
डक्टरहरू असुरक्षित कारण चाहिँ अवेरनेसै नभएको, अवेरनेस नभएको, अब गाउँका मान्छेहरूलाई सिभिक सेन्स नभएको होइन। अब उनीहरू पढेकै हुँदैन, थाहै हुँदैन होइन। अब कतिचोटि छाती थिचेर मार्न खोजे भन्छ सिपिआर गर्दाखेरि नि होइन। अब त्यो थाहा नभएरै हो यो, उनीहरूसँग बेसिक नलेजै छैन। यो जुन कुटपिट गरे उनीहरू एजुकेटेड मान्छे होइनन्।
तपाईँले भन्नुभयो अब एजुकेटेड छैनन्, जनचेतनाको कमी छ, यो जनचेतना फैलाउनका लागि चाहिँ अब के गर्नुपर्छ त?
जनचेतना फैलाउनको लागि हामीले मोर क्याम्पेनहरू गर्नुपर्छ, गभर्मेन्टले एडहरू निकाल्नुपर्छ होइन। यिनीहरू कुन हस्पिटल के सेन्टर हो भनेर बुझाउनुपर्छ होइन। अब मुटुको अस्पतालमा दिमागको रोगी लगेर त काम हुँदैन होइन, उसलाई इमर्जेन्सी ट्रिटमेन्ट चाहिन्छ। त्यही भएर दिमागको हस्पिटल के हो त्यो सब डिफाइन गर्नु पर्यो, मुटुको हस्पिटल कुन हुन्छ होइन, त्यो गभर्मेन्टले मोर अवेर गराउनु पर्यो, प्याम्परहरू निकाल्नु पर्यो, एडभर्टाइजमेन्टहरू गर्नु पर्यो होइन स्वास्थ्य मन्त्रालयले। त्यही हो।
अब नेपालको सरकारी अस्पतालहरूलाई लिएर विभिन्न टिका टिप्पणी पनि हुने गर्छन् है। सरकारी अस्पतालको डाक्टरहरूले प्राइभेट खोलेर त्यहाँको बन्द गर्यो भन्ने आरोप पनि लागिरहेछन्, यो आरोपलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
अब यो प्र्याक्टिस भनेको, प्राइभेट प्र्याक्टिस भनेको आफ्नो ठाउँमा छ होइन। अब हाम्रो मेन कुरा के हो भने यत्रो लगानी लगाइसकेको बेला नि सरकारले जब दिन सकेको छैन, वर्किङ our define छैन होइन, मेन समस्या त्यो छ। अब यहाँ रातभरि मान्छे खटेर बसेर त्यत्रो आफ्नो घर चलाउन अवस्था छैन है। त्यही भएर मेन गभर्मेन्टले त्यो कुराहरू हेर्नु पर्यो, वर्किङ आवरहरू डिफाइन गर्नु पर्यो, कति घन्टा काम गर्ने, एउटा मान्छेले कतिवटा पेसेन्ट हेर्ने होइन, त्यो डिफाइन हुनु पर्यो। अब जुन प्राइभेट प्र्याक्टिसको अहिले चलन छ यो सब त्यही कारणले भएको हो, किनभने जुन हामीले सरकारीले एकदम कममा बेसी सेवा दिन खोज्दाखेरि धेरै डक्टरहरू एकदम पेलानमा परेको होइन, एकदम स्ट्रेसमा काम गर्नु परेको। अब 3 घन्टा मात्रै सुतेर भोलि बिहान तपाईँ फेरि ओपिडी हेर्न चलाउँदाखेरि केही न केही मिस्टेक हुनसक्छ, इमर्जेन्सीमा बस्दाखेरि केही न केही गल्ती हुनसक्छ, त्योहरू डिफाइन गर्नु पर्यो।
अब अन्तमा चाहिँ अब दुई तिहाईको सरकार छ, शान्ति सुव्यवस्था कायम गर्नको लागि चाहिँ के माग गर्न चाहनुहुन्छ?
माग भने एकदम सेक्युरिटी बढाउनु पर्यो, अवेरनेस निकाल्नु पर्यो, ड्युटी आवर्सहरू डिफाइन गर्नु पर्यो होइन, मेन त्यही हो। अरूभन्दा नि हामीले सब डक्टरले एउटा पेसेन्टलाई राम्रो होस् भनेरै काम गर्छ होइन, कसले एउटा पेसेन्टलाई नराम्रो होस् यसलाई नराम्रो गर्छु भनेर कोही डक्टरले त्यसरी कामै गर्दैन।
म डाक्टर सितेश यादव, हाल चाहिँ राष्ट्रिय ट्रमा सेन्टरमा कार्यरत छु। म
जस्तो अब हिजो 2 दिनदेखि अस्पतालहरू बन्द गरेर डाक्टरहरू चाहिँ यसरी प्रदर्शनमा उत्रिनुपर्ने अवस्था चाहिँ किन आयो होला त?
यो सबै राज्यको कमी कमजोरीले आएको अवस्था हो। हाम्रो संविधानमा चिकित्सक सुरक्षा सम्बन्धीको ऐन छ हैन, जुन पहिलो संशोधन 2079 सालमा भएको हो, जुनमा के भनेको छ, कुनै पनि डाक्टरलाई कार्यरतको बेला अथवा अस्पतालको हातामा हातपात गर्यो भने कानुनी कारबाही भनेको छ। तर त्यो हुँदाहुँदै पनि हामी विभिन्न कालखण्डमा यो बिरामी पक्षबाट कुटिँदै आएको छौँ हैन। यो नियम कार्यान्वयन हुनु पर्यो कि राज्यले त्यो नियम कार्यान्वयन गरेर हैन डाक्टरमाथि कुटपिट हुनु भएन, डाक्टरलाई चाहिँ सुरक्षित वातावरण हुनु पर्यो काम गर्नको लागि। हाम्रो त्यति हो, हामी त्योभन्दा अरू केही पनि मागेको पनि छैनौँ र चाहेको पनि छैनौँ हैन। जब कुरा आउँछ यहाँ कुराहरू हाम्रो समस्याहरू धेरै छन्, स्यालेरीका कुराहरू छन् हैन। जब यति धेरै एक्सपेन्सिभ पैसा धेरै खर्च गरेर हामी पढ्छौँ, तर एकदम न्यून स्यालेरीमा पनि काम गर्छौँ, हामी त्यसको लागि नि गुनासो गरेको छैनौँ। तर न्यून स्यालेरीमै काम गर्दा त हाम्रो ज्यानको सुरक्षा त हुनु पर्यो नि। राज्यले हामीलाई अनुभूति त गराउनु पर्यो, तपाईँको लागि हामी छौँ, तपाईँलाई केही हुँदैन भनेर अनुभूति त गराउनु पर्यो। हामी त्यसको लागि यहाँ आज माइतीघर मण्डलामा आएको छौँ।
जस्तो अब डाक्टरहरू अहोरात्र बिरामीको सेवामा खटिरा हुन्छन्, उनीहरू नै यसरी असुरक्षित हुनुका पर्ने अवस्था चाहिँ कसरी आयो त?
त्यो मैले सुरुमै भनिसकेँ, यो राज्यले जुन नियम बनाएको छ त्यो नियमलाई कार्यान्वयन गरिदिएन। त्यो नियम मात्र कार्यान्वयन गरिदिएको भए होइन, डाक्टर कुट्ने मान्छेलाई होइन अहिले कानुनी कारबाही गरिदिएको भए सायद यो परिस्थिति आउने नै थिएनन्। हामी भन्छौँ त्यो कार्यान्वयन मात्र गरिदिनुहोस्, डाक्टरलाई हातपात गर्ने, स्वास्थ्यकर्मीलाई हातपात गर्ने, स्वास्थ्य संस्था फुटाउने होइन मान्छे अथवा त्यस्ता गतिविधि गर्ने गिरोहलाई समात्नुहोस्, कारबाही गर्नुहोस्, हामी त्यति भनिरहेछौँ।
जस्तो यो अब जसरी डाक्टरमाथि हमला हुन्छ, उनीहरूको मनोबल चाहिँ कसरी आउँछ होला? जस्तो भनौँ न, असुरक्षित हुनुपर्ने अवस्थाका लागि चाहिँ सरकारले अब त्यो नीति नियमहरू छन् जुन तपाईँले भन्नुभयो छन्, त्यो बाहेक अन्य चाहिँ के कस्ता कदमहरू चाहिँ अगाडि बढाउनुपर्छ त?
हाम्रो एउटा के छ, सुरक्षा सम्बन्धीको ऐन बनाइदिनुहोस्। जसरी नेपालमा पुलिस प्रशासनहरू सुरक्षित हुन्छन् आफ्नो कार्यस्थलमा, आफ्नो ड्युटी आवरमा होइन, देख्नु भएको छ आजसम्म कुनै पुलिस प्रशासनको मान्छे ड्युटी गर्दाखेरि कसैले हातपात गर्न सक्छ त? किनभने त्यसको लागि राज्यले एउटा नीति नियम बनाएको छ। पुलिसमाथि हात हाल्यो अथवा आर्मीमाथि हात हाल्यो भने होइन त्यसलाई कुनै जाहेरी दिनु पर्दैन, सिधै समातेर त्यसलाई लगेर कारबाही गरिन्छ। त्यस्तै नियम हामी चाहन्छौँ कि हामी डाक्टर कार्यस्थलमा काम गर्दाखेरि कसैले हामीमाथि हातपात गर्यो भने हामी जाहेरी होइन, तपाईँहरू सिधै राज्यबाट त्यसलाई कारबाही गर्नुहोस्, किनभने हामी ज्यान बचाउन बसेका छौँ, ज्यान मार्न बसेका होइनौँ।
जस्तो एउटा अब बिरामीहरू अहिले मारमा परेका छन्, अस्पतालहरू बन्द हुँदाखेरि आकस्मिक बाहेक सेवाहरू सबै बन्द छन्, यस्तो अवस्थामा चाहिँ अब तपाईँहरूको बिरामीलाई चाहिँ के सन्देश हुन्छ त? उहाँहरू पक्कै पनि तपाईँहरूसँग रिसाउनु भएको छ होला या सरकारसँग कुनै न कुनै पक्षसँग त उहाँ असन्तुष्ट पनि बिरामीहरू पनि हुनुहुन्छ, तपाईँहरू बिरामीलाई चाहिँ के सन्देश दिनुहुन्छ यति बेला?
होइन, हामी बिरामीलाई के भन्छौँ, हामीसँग रिसाउनु पर्ने केही पनि कारण छैन। हामी पनि जनता नै हो होइन, हामी पनि बिरामी हुन्छौँ, हामी पनि जानुपर्ने कुनै न कुनै हस्पिटलमै हुन्छ, कुनै न कुनै डक्टर कहाँ नै हुन्छ। हामी आफू आफैलाई उपचार गर्न सक्दैनौँ होइन, मार्का हामीलाई पनि परेको छ। तर मार्का पर्यो भन्दैमा चाहिँ डक्टरलाई कुटेर त्यो भएन, डक्टरलाई नानाथाम गाली गरेर भएन होइन। हामी तपाईँ बिचकै एउटा समाजको मान्छे हो होइन, हाम्रो नि घर परिवार छ, हामीले नि यो बन्द गर्दाखेरि होइन सेवामा कुनै सेवा प्रवाह गर्दा बन्द गर्नु पर्यो भने हामीलाई पनि दुःख लाग्छ। हामी पढेकै सेवा गर्नलाई हो।
जस्तो अब तपाईँहरूको धरना भनौँ न कहिलेसम्म जारी रहन्छ? सरकार पक्षबाट वार्ताका लागि के के प्रयास भएका छन् या
हाम्रो आन्दोलन तबसम्म जारी छ जबसम्म हाम्रो डाक्टर प्रमोद राम भाइ वीरगञ्जको नारायणी अस्पतालमा कार्यरत भएको भाइलाई साङ्घातिक जुन कुटपिट भएको छ होइन, टाउकोमा चोट आएको छ, मेरुदण्डको हड्डी भाँचेको छ होइन, त्यो भाइलाई पिट्ने अब त्यो गिरोह भनौँ चाहे त्यो सामेल भएको त्यो मान्छेहरू भनौँ, बकाइदा सीसीटीभी छ, त्यो सीसीटीभी हेरेर छानबिन के भन्छ समातेर कारबाही होस् होइन। हाम्रो फर्स्ट बटम लाइन नै यही हो।
सरकार पक्षबाट केही सम्बोधन भएको छ यो विषयमा?
अब उहाँहरूले बारम्बार हाम्रो नेपाल चिकित्सा सङ्घको अध्यक्षज्यूलाई बारम्बार फोन गरेर हामी वार्ता गर्नको लागि त्यो कार्यान्वयनको लागि पहल गरिरहेछौँ। तर आज पाँचौँ दिन बितिसक्दा पनि होइन, शनिबारको भएको घटना हो, आज बुधबार भइसक्यो, पाँचौँ दिन बितिसक्दा पनि होइन पक्राउ परेको छैन। कुटपिट गर्ने मान्छेमध्ये पक्राउ परेको छैन, जम्मा एकजना पक्राउ परेको मान्छे हुन् होइन। त्यो भाइ अहिले पनि उपचारको क्रममा छ होइन, घाँटीको हड्डी भाँचेको छ, टाउकोमा रगत जमेका छन् होइन। त्यो के अब यो राज्यबाट हामीले अब न्याय पाउनको लागि कुनै न कुनै डक्टर मर्नै पर्ने हो त? राज्यले यही खोजेको हो कि पहिला डक्टर मरोस् त्यस पछाडि हामी के गरौँ, कि मर्नुभन्दा अगाडि नै होइन डक्टरलाई कसरी सुरक्षित बनाउने त्यतिर लाग्नु परेन राज्य? हामी त्यो राज्यको नागरिक होइन र? हामी एउटा पेसाकर्मी छौँ, पढेर आएको हो, हामी कुनै भगवान् त होइनौँ नि। अस्पतालमा आउने हरेक बिरामी हामी बचाएरै पठाउँछौँ भने हामी त ग्यारेन्टी दिन सक्दैनौँ नि। के यो नेपाल मात्र यस्तो ठाउँ हो जहाँ मान्छे मर्छ अस्पतालमा? अन्य कुनै पनि देशमा अस्पतालमा मान्छे मर्दैन? खै त त्यहाँ त सुन्दैनौँ। तर नेपालमा बिरामी ढिलो अस्पताल जान्छ अथवा कुनै पनि उपचारको क्रममा होइन, उपचार आफैमा जटिल हुन्छ नि, शल्यक्रिया गर्नु पर्यो आफैमा जटिल हुन्छ होइन, एउटा सानो अपरेसन पनि आफैमा जटिल हो, त्यसको कम्प्लिकेसनहरू हुन्छन्, कम्प्लिकेसनहरू बुझ्नु पर्यो। त्यो कम्प्लिकेसनै नबुझिकन मान्छे मर्ने बित्तिकै लापरवाहीको ट्याग लगाउने अनि कुटपिट गर्ने, त्यो कहिलेसम्म हामी सहेर बस्ने कि?
अब अन्त्यमा जस्तो अब सरकारी अस्पतालको सेवा सुविधालाई लिएर पनि अनेक टिका टिप्पणी हुनेहरू गरेका छन्, यो सेवा सुविधालाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्न बनाउन चाहिँ के कस्तो कुरामा ध्यान दिनुपर्छ त?
सबभन्दा पहिला यो जुन सेवा सुविधाको कुरा छ, सबभन्दा न्यून सेवा सुविधामा काम गर्ने नेपालमा स्वास्थ्यकर्मी नै हो अथवा डक्टर नै हो। देख्नुभयो होला तपाईँले रिपोर्ट गर्दाखेरि एउटा एमबिबिएस पढ्नलाई नेपाल सरकारले नै 54 लाख रुपियाँ तोकेको छ शुल्क होइन, अनि पढाइको ड्युरेसन पनि 6 वर्षको, 5.5 वर्ष 6 वर्षको ड्युरेसन, कति मेहनत गर्नुपर्ने हुन्छ, कति पैसा खर्च हुन्छ। र त्यति गर्दा गर्दै पनि तपाईँले स्यालेरी दिने बेलामा के गर्नुहुन्छ, एउटा स्तर बनाइदिनु भएको छ, सातौँ त आठौँ त नौ त गरिदिनु भएको छ, जुन सबैको लागि एक समान देखियो। तर पढाइमा एक समान त खर्च भएको छैन नि। पढाइमा त कहाँ एउटा अर्को डिपार्टमेन्ट पढ्ने मान्छे र एउटा एमबिबिएस गर्ने मान्छेको त खर्च, स्टडी एक्सपेन्सेस जुन छ त्यो त आकाश पातालको फरक छ। तपाईँ निर्धारण गर्ने 54 लाख रुपियाँ, अनि स्यालेरी दिने बेलामा तपाईँ चाहिँ स्यालेरी दिने 48,000, यो कहाँसम्मको न्यायसङ्गत हो यो त?
के गर्नुपर्छ त? सरकारले स्यालेरीहरूको कुरा पनि बढाउनुपर्छ या के गर्नुपर्छ त?
यसमा अफकोर्स सरकारले स्यालेरी चाहिँ बढाउनै पर्ने हुन्छ, किनभने यो स्यालेरीमा आज हामी हेरिरहेको छौँ हाम्रै समाजका हाम्रै डक्टरहरू विदेश पलायन भइरहेछ। किन भन्दाखेरि अब ऊ यहाँ एउटा क्वालिटी लाइफ बाँच्ने पारिश्रमिक पनि पाएन। उसले एउटा आफ्नो बच्चालाई सानो एउटा स्कुलमा पढाउनलाई पैसा पुगेन, राम्ररी दुई छाक खानलाई पैसा पुगेन होइन, कहीँ घुम्न जाउँ पैसा पुगेन। यो सबै कुरा विदेशमा के छ, वर्क प्रेसर छैन, पैसा पनि धेरै छ। अनि हाम्रो नेपाली डक्टरहरू के हुन्छ, विदेशप्रति आकर्षित भएको छन्। त्यसलाई चाहिँ रोक्नलाई सरकारले होइन डक्टरहरूको स्यालेरी चाहिँ बढाउनै पर्छ होइन। एटलिस्ट भए पनि 1 लाखभन्दा माथि चाहिँ एउटा मेडिकल अफिसरको स्यालेरी चाहिँ हुनैपर्छ। अब मेडिकल अफिसरभन्दा माथि अब आफ्नो योग्यता हिसाब एमडी गर्नुभएको छ, डिएमएमसिएस गर्नुभएको छ होइन, उहाँहरूको पनि त्यही हिसाबले बढ्नुपर्ने हुन्छ। हामी त पहिला पनि प्रस्ताव भनेकै छौँ, हामीलाई मेडिकल अफिसरलाई कम्तीमा 1 लाखको स्यालेरी र एमडी गरेकाहरूलाई 2.5 लाखदेखि स्यालेरी सुरु गर्नुहोस्। त्यति भयो भने नेपालबाट कुनै पनि डक्टर बाहिर जान रुचाउँदैन, किनभने बाहिर जाने मान्छे कोही पनि आफ्नो स्वेच्छाले जाँदैन, आफ्नो घर परिवार छोराछोरी आमा बुवा छोडेर कोही पनि जान चाहँदैन। जाने मान्छेको केही न केही बाध्यता नै हुन्छ।
मेरो नाम डाक्टर प्रज्ञान बस्नेत।
जस्तो अब हिजोदेखि अब डाक्टरहरूले अस्पतालहरू आकस्मिक बाहेकका सबै सेवा बन्द गरेर प्रदर्शनमा उत्रिएका छन्। र प्रदर्शनमा उत्रिनुपर्ने अवस्था चाहिँ के कारणले आयो त?
आजभन्दा करिब 2 दिन अगाडि हैन, वीरगञ्जको नारायणी अस्पताल, त्यसमा चाहिँ इमर्जेन्सीमा कार्यरत एकजना युवा चिकित्सकमाथि एकदम ज्यानै लिने खालको आक्रमण भयो हैन। उहाँको चाहिँ टाउको फुटेको छ र मेरुदण्डमा पनि एकदम गम्भीर चोट लागेर हाल पनि आइसियुमा भर्ना हुनुहुन्छ हैन। अब नारायणी अस्पतालमा चाहिँ एकजना हृदयघात भएको बिरामी आउनुभएको थियो अनि उहाँलाई चाहिँ बचाउन सकिएन हैन, एकदम दुःखद रूपमा। त्यसपछि चाहिँ चिकित्सकमाथि चाहिँ आक्रमण भयो। एक त नेपालको सुरक्षा निकाय र स्थानीय प्रशासनले चाहिँ अस्पतालमा सुरक्षा दिन सकेन। नेपाल सरकारले चाहिँ अब नारायणी अस्पतालमा चाहिँ अब विशेषज्ञ चिकित्सकदेखि लिएर अनि सबै इक्विपमेन्टहरू हृदयघातको उपचार गर्नलाई राख्न पनि सकेको थिएन हैन। त्यस्तोमा चाहिँ एकदम न्यूनतम स्रोत र साधनमा काम गरिरहेको चिकित्सकमाथि यसरी आक्रमण भयो। अनि आक्रमण भएर आइसियुमा भर्ना भएको चिकित्सकलाई चाहिँ उल्टै अस्पताल प्रशासन र स्थानीय प्रशासनले चाहिँ निलम्बन गर्ने काम गर्यो, छानबिन नै नगरिकन निलम्बन गर्ने काम गर्यो हैन। अनि नेपाल चिकित्सक संघ र नारायणी ब्रान्चको अध्यक्षज्यूलाई चाहिँ यो वार्ताको लागि जाँदाखेरि चाहिँ उहाँहरूमाथि नै स्थानीय प्रशासनले चाहिँ हातपात गर्यो। अब यो भइसकेपछि चाहिँ हामी चिकित्सकले चाहिँ आफ्नो कार्यस्थलमा चाहिँ सुरक्षित महसुस गरेका छैनौँ। हामीले खासमा चाहिँ इमर्जेन्सीमा नै चिकित्सकमाथि आक्रमण भइसकेपछि चाहिँ खासमा त इमर्जेन्सी नै बन्द गर्नुपर्ने हो नि त, तर हामीले आफ्नो मानवीयतालाई चाहिँ महसुस गरेर यो त देशलाई नै ठुलो सङ्कट हुन्छ भनेर हामीले इमर्जेन्सीमा सेवा दिइरहेका छौँ। खासमा हामीले ओपिडी पनि बन्द गरेको होइन, हामीले बस यति भनेको हामीले हाम्रो कार्यक्षेत्रमा सुरक्षित महसुस गर्न सकेको छैनौँ। जबसम्म हामीले ओपिडीमा अस्पतालमा सुरक्षित महसुस गर्न सक्दैनौँ तबसम्म चाहिँ हामी अस्पतालमा फर्किन सक्दैनौँ भनेर मात्र भनेको। एकातिर यो सरकारले हामी युवा र प्रशिक्षार्थी चिकित्सकको श्रम शोषण गरिरहेको छ हैन। सरकारको शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री सहितको प्रधानमन्त्रीको पनि हप्तामा 2 दिन बिदा छ, तर हामी चिकित्सक र स्वास्थ्यकर्मीहरू, प्रशिक्षार्थी स्वास्थ्यकर्मीहरू चाहिँ एकैचोटिमा 36 देखि 40 घन्टा र हप्तामा एक दिन पनि बिदा नलिकन काम गरिरहेछौँ। यो राज्यले नै हामीलाई श्रम शोषण गरिरहेको छ। अनि यसरी श्रम शोषित भइएर पनि इमर्जेन्सीमा सेवा दिँदाखेरि हामी माथि नै आक्रमण हुन्छ, टाउको फुटाइन्छ, मेरुदण्डमा चोट लाग्छ र पनि जो दोषी छ उसलाई चाहिँ राज्यले नै संरक्षण प्रदान गर्छ। अझ नेपाल चिकित्सक सङ्घकै पदाधिकारीमाथि आक्रमण हुन्छ भने हामीले सुरक्षित महसुस गरेनौँ नि त। त्यही सुरक्षित महसुस नगरेको कारणले गर्दाखेरि चाहिँ हामीले अस्पताल बन्द गरेका होइनौँ। हामीले बस यति भनेका हौँ, हामीले सुरक्षित महसुस गरेको छैनौँ। जबसम्म हामीले सुरक्षित महसुस गर्दैनौँ तबसम्म चाहिँ हामी फर्किन सक्दैनौँ। राज्यले सुरक्षा प्रदान गरोस्, सुरक्षित भएर श्रम शोषणमा नपरिकन अस्पतालमा जाने वातावरण बनाओस्, हामी तुरुन्तै जान्छौँ।
जस्तो अब डाक्टरहरू अहोरात्र बिरामीहरूको सेवामा खटिनुहुन्छ, तपाईँले नै भन्नुभयो 36 घन्टा 40 घन्टा खटिनुपर्ने अवस्था छ। यो यत्रो अवस्था हुँदा हुँदै पनि तिनै डाक्टरहरू असुरक्षित हुनुपर्ने अवस्था चाहिँ कसरी आयो त?
हेर्नुहोस्, यो चाहिँ राज्यको चाहिँ दण्डहीनता हो होइन, किनकि स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाको सुरक्षा गर्ने भनेर 2066मा ऐन आयो, त्यो चाहिँ फेरि पछि गएर संशोधित सहितको ऐन बनेको छ होइन। तर ऐनमा भएको व्यवस्थाहरू चाहिँ कार्यान्वयनमा गएको छैन होइन। ऱ्यापिड रेस्पोन्स टिम बनाउनेदेखि लिएर तत्कालै एक्सन लिने जुन कुराहरू छ त्यो चाहिँ कागजको खोस्टोमा सीमित भयो होइन। कुनै पनि आजको दिनमा कुनै पनि सुरक्षाकर्मीमाथि आक्रमण हुन्छ भने त त्यसलाई ठुलो आक्रमणको रूपमा प्रहरी प्रशासनले लिन्छ। त्यस्तै हामी स्वास्थ्यकर्मी भनेको पनि बिरामीको ज्यान बचाउनको लागि होइन, आफ्नो घरभन्दा कार्यक्षेत्रभन्दा टाढा गएर रात दिन नभनिकन राति राति पनि खटेर ड्युटी गरेर चाहिँ श्रम शोषणमा परेर यो राज्यले चाहिँ अब जति अस्पतालमा त एकदम धेरै भिड हुने अस्पतालमा पनि पर्याप्त दरबन्दी त कायम गरेको छैन भनेपछि हामीले चाहिँ एक दिनमा जति बिरामी हेर्नुपर्ने हो त्योभन्दा चाहिँ कयौँ गुणा बिरामी हेरेर चाहिँ सेवा र सुविधा दिइरहेछौँ नि त। एकातिर चाहिँ यो प्रधानमन्त्रीदेखि लिएर शिक्षा मन्त्रीहरू चाहिँ आनन्दले चाहिँ हप्तामा 2 दिन बिदा लिइरहनु भएको छ, तर हामीले चाहिँ हप्तामा एक दिन पनि बिदा नपाइकन अझ रात दिन भनेर हामीले चाहिँ सेवा प्रदान गर्दाखेरि चाहिँ राज्यले चाहिँ हामीलाई न्यूनतम रूपमा सुरक्षा समेत प्रदान गरेको छैन। यो तलब सुविधा भत्ता त्यो अर्को कुरा भयो होइन, हामीलाई त सुरक्षा समेत प्रदान गर्न नसक्ने अनि कसैले आक्रमण गरिसकेपछि त्यसलाई तत्काल सीसीटीभी फुटेजहरू सबै उपलब्ध गराइसकेपछि त्यसलाई तत्काल पक्राउ गरेर होइन हाम्रो चाहिँ एउटा मन जितेको भए हुन्थ्यो नि त। तर त्यसको सट्टा चाहिँ उल्टै चिकित्सक सङ्घकै पदाधिकारीहरूलाई चाहिँ कुटपिट गर्ने भनेको त यो दण्डहीनताको पनि अर्को लेभल भयो के होइन। यो नेपालको गृहमन्त्रीज्यू चाहिँ अरू बेला चाहिँ प्रहरीको हवलदारले गर्नुपर्ने जस्तो काम गरिरहनु भएको हुन्छ, स्टन्ट गरिरहनु भएको हुन्छ, तर आज स्वास्थ्यकर्मी कुटिँदाखेरि देशभरका अस्पताल बन्द हुँदाखेरि गृहमन्त्री चाहिँ कहाँ हुनुहुन्छ? हामीले अस्तिदेखि भनेका छौँ कि गृहमन्त्रीज्यू कहाँ हुनुहुन्छ, हामी स्वास्थ्यकर्मी चाहिँ यहाँ छौँ।
त अब गृहमन्त्रीकै मातहतमा हुन्छ शान्ति सुव्यवस्था कायम गर्नु। गृहमन्त्रीले अर्थात् सरकारले चाहिँ शान्ति सुव्यवस्था कायम गर्न अब के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ त?
पहिलो हाम्रो माग चाहिँ के छ भन्दाखेरि स्थानीय प्रशासनको चाहिँ सिडिओ र एसपी साहबलाई चाहिँ तुरुन्तै निलम्बन गर्नुपर्छ। किन भन्दाखेरि उहाँहरूले दुईवटा गल्ती गर्नुभयो। एउटा चाहिँ सुरक्षा दिन सक्नु भएन, त्योभन्दा ठुलो गल्ती के गर्नुभयो भन्दाखेरि घटना घटिसकेपछि तत्काल उहाँहरूले चाहिँ जो पीडित डाक्टर हुनुहुन्छ उहाँलाई न्याय दिनको लागि आक्रमण गर्ने व्यक्तिलाई त हिरासतमा लिनु पऱ्यो नि त, प्रहरीकै अगाडि डाक्टर कुटिन्छ भने त्यस्तो भए त न्याय दिनु पऱ्यो नि त। त्यही भएर उहाँहरूलाई चाहिँ तुरुन्तै निलम्बन गर्नु पऱ्यो, ताकि भोलिको दिन अन्त कतै चिकित्सकमाथि आक्रमण भयो, चिकित्सकलाई राम्रोसँग सुरक्षा प्रदान गर्न सकिएन भने चाहिँ हामी चाहिँ कारवाहीमा पर्छौँ भन्ने कुरा चाहिँ अन्य जिल्लाको प्रमुख जिल्ला अधिकारी, सिडिओ र सुरक्षाकर्मी साथीहरूले चाहिँ त्यो कुरा महसुस गर्नु पऱ्यो। त्यसको लागि सबैभन्दा पहिला हाम्रो वार्तामा जानु अगाडिको प्रारम्भिक माग त यो हो, हेर्नुहोस् होइन, हामीले अझै पनि गृहमन्त्रीको राजीनामा मागेका छैनौँ, तर अझै पनि गृह मन्त्रालयले हाम्रो कुरा सुन्दैन भने हामीले अहिले चाहिँ ओपिडी मात्र बन्द गरेका छौँ, तर नेपालको चिकित्सकहरूलाई चाहिँ इमर्जेन्सी सहितको सेवा बन्द गर्नलाई दबाब परेको छ। अहिले नेपाल चिकित्सक सङ्घलाई युवा चिकित्सक साथीहरूबाट इमर्जेन्सी सहितको सेवा बन्द गर्न दबाब परेको छ, तर हामीले हाम्रो चिकित्सकीय धर्म भुलेका छैनौँ, हामीले हाम्रो मानव धर्म भुलेका छैनौँ। सोच्नुहोस्, अहिले कान्ति हस्पिटल बन्द भयो भने त्यहाँ बच्चाहरू छन् होला बिचरा, उनीहरूको स्वास्थ्य अवस्थामा चाहिँ कम्प्रोमाइज भयो भने त देशै क्राइसिसमा जाला नि त। हामीले अझै पनि संयमता अपनाइरहेका छौँ, तर राज्यले चाहिँ अझै पनि संयमता अपनाएको देखिँदैन। राज्यले चाहिँ अझै पनि हामीलाई सुरक्षाको प्रत्याभूति देखेको देखिँदैन। त्यसैले अहिलेको सरकार, अहिलेको गृहमन्त्री र प्रधानमन्त्रीज्यूलाई चाहिँ हामी के आह्वान गर्छौँ भन्दाखेरि तपाईँहरू सुरक्षाको प्रत्याभूति दिनुहोस्, हामी हाम्रो कार्यक्षेत्रमा सुरक्षित रूपमा काम गर्न चाहन्छौँ, त्यसको वातावरण मिलाउनुहोस्।
म डाक्टर परशुराम घिमिरे, हाल ओम अस्पतालमा फिजिसियनको रूपमा कार्यरत छु।
जस्तो अब 2 दिनदेखि सरकारी अस्पतालहरू बन्द छन्, आकस्मिक बाहेक सबै सेवाहरू। यो अस्पतालहरू बन्द गरेर तपाईँहरू नै धरनामा उत्रिनुपर्ने अवस्था चाहिँ कसरी आयो?
पहिलो कुरा त म एउटा जानकारी गराउन चाहन्छु, सरकारी मात्र होइन सम्पूर्ण प्राइभेट अस्पतालहरू लगायत अन्य सबै अस्पताल लगायतका संस्था जस्ता सबै संस्थाहरू बन्द छन् आज। यो चाहिँ कस्तो हो भन्नुहुन्छ भने डाक्टरलाई आजको दिनमा डाक्टरको रूपमा हेरिएको छैन। मान्छेहरूको थिङ्किङ कस्तो छ भने अस्पताल जाने बित्तिकै सबै मान्छे बाँच्नुपर्छ र यो संसारमा काहीँ पनि नभएको जस्तो एउटा कस्तो खालको अस्पताल चाहियो मान्छेहरूको सोचाइ भनेदेखि त्यहाँ चाहिँ जाने बित्तिकै सबै मान्छे बाँच्नु पर्यो, सबै कुरा चाहिँ जस्ताको जस्तै हुनु पर्यो भन्ने कुरा छ। त्यस्तो मान्छेले सोचेको जस्तै हुने भए त पहिले त उपचार त मान्छेले डाक्टरलाई डाक्टर गर्थ्यो होला नि त, पहिले डाक्टर आफै बाँच्थ्यो होला नि त। यो देशमा कोही मान्छेको मृत्यु हुन्छ, कोही मान्छेको जन्म हुन्छ भने त्यो अहिलेको समयमा दुइटै कुराहरू अस्पतालमै मात्रै हुन्छ। र अहिले विगतको जम्मा 2-3 दिन अगाडिको घटना हो जुन वीरगन्जमा अब तपाईँहरूले थाहा पाइसक्नु भएको छ, हाम्रो एकजना डाक्टर साहबलाई इमर्जेन्सीमा जुन ट्रिट गरिरहनु भएको थियो उहाँलाई ट्रिट गरेकै अवस्थामा चाहिँ मरणासन्न हुने गरी कुटपिट गरियो। त्यसरी डाक्टरले ज्यान बचाउँदा बचाउँदै अथवा कोसिस गर्दा गर्दै पनि कसैलाई बचाउन सक्नु भएको छैन अथवा के भएको छैन भनेदेखि त्यो डाक्टरको गल्ती हुन्छ भन्ने कुरा देखाइन्छ यो समाजमा, जुन कुरा चाहिँ एकदमै 100% नै गलत छ भनेर भन्छु मैले। कोही मान्छे पनि सबै मान्छे सबै ठाउँमा बाँच्न सक्ने भन्ने सम्भवै छैन। त्यो चाहिँ हाम्रो मेडिकल सिस्टमले पनि सम्भव छैन र यत्तिकै पनि हामीले यसरी चल्ने भएदेखि त हाम्रा हजुरबा पिता पुर्खा सबैजना अहिलेसम्म जस्ता जस्तै हुनुपर्ने हो नि। आफूलाई रोग लागेको छ, रोग नलागिकन कुनै मान्छेहरू अस्पतालमा जाँदैन, रोग लागेको अवस्थामा मान्छेले चाहिँ एक्सेप्ट चाहिँ गर्न चाहँदैन। यो चाहिँ सबभन्दा ठुलो विडम्बना हो जस्तो लाग्छ। त्यही हाम्रो जुन डाक्टर साहबको लागि चाहिँ जसलाई चाहिँ कुटपिट गरेर मरणासन्न पुर्याइयो उहाँकै र योभन्दा पछाडिको देशले पनि कानुन बनाओस्, सिस्टम बनाओस् भनेरै हामी आज आन्दोलनमा छौँ, जसले गर्दा हामीलाई बुझिरहेको छौँ हाम्रो सेवाग्राहीहरूलाई बिरामीहरूलाई अप्ठ्यारो परिरहेको छ। तर त्यो अप्ठ्यारो उहाँहरूलाई के लागिरहेछ भने बिरामीहरूलाई अप्ठ्यारो मात्रै परिरहेछ भन्ने कुरा लागिरहेछ। तर त्यो मात्रै होइन, यहाँ त डाक्टरहरू लगायत सबै जुन स्वास्थ्यकर्मीहरू छन् उहाँहरूलाई सबैलाई पनि यो गाह्रो भइरहेछ। त्यही कुरा नै मेन मुख्य कुरा हो अहिलेको।
जस्तो अब अहोरात्र तपाईँहरू बिरामीको सेवामा खटिनुहुन्छ, यत्रो सेवामा खटिँदा खटिँदै पनि तपाईँहरू नै असुरक्षित हुनुपर्ने अवस्था चाहिँ कसरी सिर्जना भयो त? सरकारको कमजोरी हो या शान्ति सुव्यवस्था कायम नहुन सक्नुको अवस्था चाहिँ कसरी भयो त?
यो कस्तो छ भने पूर्व सरकारहरूले पनि अस्पताल लगायत शिक्षा लगायत क्षेत्रहरूमा शान्ति क्षेत्र हुन् भनेर घोषणा चाहिँ गर्यो र हामीलाई एउटा जुन ऐनको रूपमा जेल विदाउट बेल भन्ने एउटा चाहिँ हाम्रो जुन मेन मुख्य मुद्दा थियो त्यो मुद्दाको लागि प्रयास चाहिँ गर्यो, अब विगतको सरकारले पनि प्रयास चाहिँ गरे, तर त्यो कहिले पनि इम्प्लिमेन्टेसनमा आएन। त्यो कस्तो छ भने लगायत जस्तो हामीले यो हाम्रो मात्रै कन्ट्री हेरेर पर्दैन, हाम्रो छिमेकी कन्ट्रीलाई पनि हेर्दा हुन्छ। हाम्रो नजिकै एकदम नजिकै कन्ट्री जसमा हामीले चाहिँ उदाहरणकै रूपमा लिन सक्छौँ, भारतमा कस्तो छ भनेदेखि कुनै पनि स्वास्थ्यकर्मी अथवा स्वास्थ्य संस्थालाई ट्रिटिङ गरिरहेको अवस्थामा भाइलेन्सको कुनै पनि कुराहरू भयो भने त्यहाँ गरेको भाइलेन्स जसले गर्नुहुन्छ उहाँलाई चाहिँ विदाउट एनी कुरा केही पनि नसोधिकन उहाँहरूलाई जेलमा राख्ने सम्मको कानुनहरू छ। त्यसले गर्दा के भयो भने स्वास्थ्य संस्थाहरू बलिया भए र तपाईँहरूलाई मन फुलेर ट्रिट गर्न सकियो। यहाँ त कस्तो पनि अवस्था छ भनेदेखि तपाईँलाई एकदम गम्भीर किसिमको रोग लागेको छ र डाक्टर चाहिँ आफै असुरक्षित अवस्था भयो भने उसले त त्यो ट्रिटै गर्न अवस्था भएन। म मन खोलेर दिल खोलेर म ट्रिटै गर्न सक्दिनँ, जसले गर्दा के हुने भने अरू अहिले मान्छेलाई लागिरहेछ कि यो सामान्य कुरा हो, सामान्य घटना हो भइरहेछ र उसलाई बिरामी आफै असुरक्षित भइरहेछ, उसले आफ्नो ट्रिटमेन्टै पाएन। किनभने म आफै डराएको छु, डराएको हातबाट म चिकित्सा कसरी दिन सक्छु, म उपचारै गर्न सक्दिनँ। त्यस्तो खालको अवस्था चाहिँ अहिलेको समय जुन देखिरहेको छ, जुन कुरा चाहिँ अहिलेको यो सरकारले चाहिँ हाम्रो एड्रेस गरोस्, यसले चाहिँ सबै जनतालाई समान रूपमा हेरोस् र हामी पनि डाक्टर पनि जनतै हौँ, यही देशका मान्छे हौँ, यही देशको नागरिक हौँ, हामीले गरी खाने अथवा यही देशमा बस्न सक्ने अवस्था क्रिएट गरिदियोस् भन्ने चाहिँ हाम्रो माग हो।
म डाक्टर नेहाल अशरफ।
जस्तो अब विगत 2 दिनदेखि अस्पतालका सेवाहरू नै बन्द गरेर डाक्टरहरू नै यसरी धरनामा आउनुपर्ने अवस्था चाहिँ कसरी उत्पन्न भयो?
अब यस्तो छ, यो गत 9 गते नारायणी अस्पताल वीरगञ्जमा के अरे इमर्जेन्सीमा एउटा बिरामी आउनुहुन्छ, एमआई भन्छौँ हामीले आफ्नो मेडिकल टर्ममा, मायोकार्डियल इन्फार्क्सन, र उसलाई चाहिँ भनौँ न हार्ट एट्याक जस्तो एउटा बिरामी आउँछ। अब त्यहाँ भएको हाम्रो डाक्टर साहबहरूले आफ्नो सिप अनुसार त्यहाँ भएको सुविधा अनुसार उहाँले त्यसलाई म्यानेज गर्न कोसिस गर्नुहुन्छ र अन्ततोगत बिरामीको चाहिँ डेथ हुन्छ। त्यसपछि बिरामीका पार्टीहरू चाहिँ हाम्रो चिकित्सक र स्वास्थ्यकर्मी साथीहरूमाथि साङ्घातिक हमला गर्नुहुन्छ। एकजनाको चाहिँ हेड इन्जुरी भएको छ, स्पाइन इन्जुरी भएको छ र उहाँ अहिले ट्रमा सेन्टरमा कार्यरत हुनुहुन्छ। त्यस पश्चात उहाँहरू जो चाहिँ त्यस हमलामा संलग्न थिए उनीहरूलाई केही नगरिकन हाम्रो डाक्टर साहब र उहाँ स्वास्थ्यकर्मीहरूलाई चाहिँ 5 जनालाई निलम्बन गरिदिन्छ। त्यहाँबाट चाहिँ हाम्रो यो आन्दोलन सुरु भएको हो र अहिले नेपाल चिकित्सक सङ्घको आह्वानमा हामी दोस्रो दिन यहाँ छौँ।
जस्तो अब यो डाक्टरहरू बिरामीको सेवामा अहोरात्र खटिन्छन्, उहाँहरूको समय रात दिन नभनी खटिरहेका हुन्छन्, उहाँहरू नै यसरी असुरक्षित हुनुपर्ने अवस्था चाहिँ कसरी आयो त?
त्यही त यस्तो छ, यसको सिम्पल एउटा हाम्रोमा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन छ। त्यसले के भन्छ भने स्वास्थ्य संस्था स्वास्थ्यकर्मीहरूमाथि हमला भए पश्चात त्यो एउटा त्यो ऐन आकर्षित हुन्छ, त्यसलाई तुरुन्त प्रहरीले समाएर कानुनी प्रक्रियामा लानुपर्ने हो। तर यो केसमा के भयो भन्दाखेरि विडम्बनापूर्वक भन्नुपर्दा जसले त्यो घटना घटाए उनीहरू बाहिर छन् र त्यहाँ स्वास्थ्यकर्मी चिकित्सकहरूलाई नै निलम्बन गरे पश्चातको यो समस्या भएको हो।
तपाईँहरूको मुख्य माग चाहिँ के हो त? त्यहाँको सिडिओहरूको राजीनामा, प्रमुख जिल्लाधिकारीको राजीनामा भनेर आइरहेको थियो, यो सँगै अरू के के माग छन् तपाईँहरू?
अब यस्तो छ, अहिले त हामी के अरे देशव्यापी रूपमा चिकित्सकहरू स्वास्थ्यकर्मीहरू असुरक्षित महसुस गरिरहेका छन्। हामीलाई सुरक्षाको ग्यारेन्टी दिनु पर्यो। त्यो के अरे स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन छ, त्यसलाई तुरुन्त परिमार्जन गर्नु पर्यो होइन। जसले त्यो घटना घटाउँछ त्यसलाई तुरुन्त प्रहरी प्रशासनले त्यसलाई समाएर कानुनी प्रक्रियामा अगाडि बढाउनु पर्यो। र अस्ति नेपाल चिकित्सक सङ्घका केन्द्रीय सदस्य र के अरे नारायणी ब्रान्चका हाम्रा के अरे नेतृत्वहरूलाई नै त्यो के अरे त्यहाँ वार्ताको लागि बोलाएर जुन किसिमको व्यवहार गरियो त्यो एकदमै खेदजनक छ। त्यसले पनि अझ हाम्रो चिकित्सक साथीहरू अझ के अरे आन्दोलित हुनुभएको छ र त्यसकारण उहाँहरूको चाहिँ बटम लाइन के छ भन्दाखेरि पर्सा जिल्लाका सिडिओ तथा एसपीलाई अहिले तत्काल चाहिँ त्यहाँ कार्यमुक्त गरी अझ त्यसपछि एउटा वातावरण बन्छ र त्यसपछि हामी अगाडि बढ्छौँ।
डाक्टरहरू जो अहोरात्र बिरामीको सेवामा खटिरहेका छन्, तर आज उनै डाक्टरहरू आफ्ना विभिन्न मागहरू लिएर माइतीघरमा प्रदर्शन गरिरहेका छन्। उनीहरू यो आन्दोलनमा उत्रिनुको मुख्य कारण हो गत शनिबार वीरगञ्जको नारायणी अस्पतालमा डाक्टरमाथि भएको हमला। उक्त हमलापछि उनीहरूले आफूलाई असुरक्षित महसुस गरिरहेका छन्। राज्यले यो असुरक्षितलाई सुरक्षित वातावरणमा बदल्न जरुरी देखिन्छ। उनीहरूले विभिन्न माग राखेका छन्। आफूहरूलाई सुरक्षित वातावरणमा उपचार गर्ने, बिरामीको सेवा गर्ने वातावरण सरकारले सिर्जना गर्नुपर्ने हुन्छ र विभिन्न ऐन कानुन बनाएर डाक्टरहरूलाई पनि देशको सर्वोच्च सेवाका रूपमा विकास गर्नुपर्छ। उनीहरूले आफू सुरक्षित वातावरणमा ढुक्क भएर निर्धक्कका साथ बिरामीको सेवा गर्नुपर्छ। यस्तो त्रासको अवस्थामा आफूहरूमाथि हमला हुँदा उनीहरूले बिरामीको सेवा गर्दा पनि आफूहरू पनि अप्ठ्यारो महसुस गरी सेवा सही तरिकाले गर्न नसक्ने पनि उनीहरू बताउँछन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा राजेश धामी, काठमाडौँ।